डाक्सन भन्ने वर्डबाट आएको छ है, DAXEN। यसमा ए साइलेन्ट छ, ई साइलेन्ट भएर डिएक्सन मात्रै भनिराखेको छ। यसको मिनिङ के हो त भन्दा डाक्सन भनेको चाइनिज भाषामा यो ट्रस्ट, विश्वास, इन्टिग्रिटी होइन, र ट्रस्टवर्थिनेस, विश्वास र एउटा अनुशासित इमान्दारिता भन्ने अर्थ डिएक्सनको आउँछ। यो चाइनिज भाषामा हो है, यसो बुझ्न जरुरी छ। र यसको कलरको अर्थ के छ भन्दाखेरि हेर्नुहोस्, रातो कलर यो राइजिङ सन, पोजिटिभ थिङ्किङ। हामीले यसलाई विश्वास गऱ्यौँ, पोजिटिभ चिजले हेऱ्यौँ भने हामीले खोजेका हेल्थ, वेल्थ, ह्याप्पिनेस प्राप्त हुन्छ। जब हामीले यसलाई विश्वासै गरेनौँ, पोजिटिभ धाराले सोचेनौँ भने त्यो प्राप्त हुँदैन। त्यस कारणले यसमा रातो चिन्हको अर्थ, रातो कलरको अर्थ यो छ। अनि त्यसपछि ग्रिन, भिटालिटी एन्ड ग्रोथ, यसले जहिले पनि फ्रेस राख्छ र अनि हाम्रो सधैँ यसले ग्रोथ लान्छ भनेको हाम्रो हेल्थ वेल्थमा सधैँ यसले चाहिँ बढाउने लागिरहेको, बिस्तारै गइरहेको हुन्छ। मान्छेहरू यहाँ 100 पिभी जस्तो साथीहरू हुनुहुन्छ, 100 पिभी पनि गर्न कहिलेकाहीँ हिचकिचाउनुहुन्छ। 100 पिभीको महत्त्व यति छ कि तपाईँको लाइफ टाइमसम्म त्यसले चाहिँ हानिराखेको हुन्छ। भनेको एउटा पानीको धारालाई हेर्नुहोस् त, एउटा पानीको थोपा थोपा चुहेको नि त्यो त सानो थोपा हो नि, त्यसले तपाईँको तलको भुइँ त सिमेन्टलाई पनि खाल्टो बनाइदिएको हुन्छ। त्यति पावर छ यसमा। हामीले 100 पिभी भनिन्छ, यसलाई चाहिँ वास्ता गरिराखेन, तर यो भनेको त अहिले सरले पनि भन्न सक्नु भएको छ नि, 3 पुस्तासम्म जान्छ यसको पावर। हेर्नुहोस् त, कुनै त्यस्तो छ अहिले? छैन। सरकारी जागिर गर्नेहरूको धेरै भयो, कोही कोही श्रीमतीसम्मलाई जान्छ, अहिले कतिपय हटाइसक्यो, त्यो पनि ग्रेचुटी दिएर पठाइन्छ, श्रीमतीलाई पनि छैन अहिले पेन्सन। यो त 3 पुस्ता भने तपाईँले 100 पिभी गर्दाखेरि बोनस त पाउनुभयो भने त्यसको चाहिँ बोनस बढ्दै बढ्दै गएर 3 पुस्तासम्म जान्छ। भने अहिले हामीलाई यसो गर्दा थोरै हुन्छ, केही छैन, तर जति बुढो भयो, जति पुरानो भयो, जति पुरानो भयो, झन् यसमा त पैसा इन्कम बढ्दै जान्छ, काम थोरै पैसा बढी, त्यो मैले पछि देखाउँछु, सिस्टममा छ। Company is the basis of growth. Company चाहिँ तपाईँको जसरी पृथ्वीमा जमिनभन्दा पानीको भाग नै बढी छ, 3 भाग त पानी नै छ, त्यस्तै कम्पनीको ग्रोथ पनि यति स्पिड गइरहेको छ कि अहिले 6 मिलियन यसको मेम्बरहरू भइसकेको छ। भने यसको पानीको लेभल जस्तै गहिराइ पानी जस्तै यसको फैलिँदै गइरहेको छ, स्पिडमा गइरहेको छ, किनकि यसको सिस्टमै त्यस्तो प्रकारले बनाएको छ कि जहाँ मिलनारहरू उत्पादन हुन्छन्। कि अरू मार्केटमा अरूमा गइयो भने एक दुईजना चाहिँ हुन सक्लान्, तर यसमा 90% मान्छे जो लागिरहेको छ ऊ मिलनार बन्छ, करोडपति बन्छ, खरबपति बन्छ। त्यस कारण यसलाई यो चाहिँ।